सबै किसिमका चाडपर्व चाहिँ नागपञ्चमीले नै भित्र्याउने गर्छ। दुध पिलाएर चाहिँ विष वमन गर्ने सम्पूर्ण नागनागिनहरूमा चाहिँ नागपञ्चमीको शुभकामना। र एकान्त वातावरणमा गएर नै ठुला ठुला दिग्गज ऋषिमुनिहरूले पनि ज्ञान प्राप्त गर्ने गर्छन्, गरेका थिए। तक्षक नाग पनि चाहिँ डराउँछन्। अब तक्षक नाग चाहिँ डराएर चाहिँ भगवान् इन्द्र कहाँ जान्छन्, देवराज इन्द्र कहाँ चाहिँ जान्छन्। भगवान् परशुरामले चाहिँ 33 कोटी क्षत्रियहरूको चाहिँ विनाश गरेपछि चाहिँ उनी चाहिँ शान्तिको खोजीको लागि चाहिँ उनी चाहिँ त्यहाँबाट निस्केर हिँडे र उनी चाहिँ तपस्यामा लीन भए। सो गाइस, वाट्सअप, के छ खबर तपाईँहरूको? पक्कै पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। पक्कै पनि आज नयाँ दिन नयाँ बिहानी सँगै चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूमाझ र एउटा भ्लग लिएर आएको छु। जानकारीमूलक, सन्देशमूलक चाहिँ एउटा जानकारीहरूको साथमा चाहिँ यो भ्लगलाई कन्टिन्युटी दिनेछु। र आज नागपञ्चमी, सबैको घरमा चाहिँ नागको चित्र अङ्कित फोटोहरू टाँसेर चाहिँ नागपञ्चमी चाहिँ मनाउनु भयो होला। सम्पूर्णलाई चाहिँ नागपञ्चमीको शुभकामना। अनि त्यसपछि नागपञ्चमीसँगै चाहिँ सबै किसिमका चाडपर्वहरू चाहिँ सुरुवात हुने गर्छन्। सबै किसिमका चाडपर्व चाहिँ नागपञ्चमीले नै भित्र्याउने गर्छ। अब कन्टिन्युटी चाहिँ नागपञ्चमीपछि चाहिँ सबै किसिमका चाहिँ चाडपर्वहरूले पाउने गर्छ। यस लगतै चाहिँ नागपञ्चमी लगतै श्रीकृष्ण जन्माष्टमी आउँछ होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ तिज आउँछ, तिज लगतै चाहिँ तपाईँको चाहिँ दसैँ आउँछ, तिहार आउँछ। भनेपछि एउटा चाडबाडको सुरुवात चाहिँ नागपञ्चमी चाहिँ चित्राङ्कित चाहिँ तपाईँको नाग अङ्कित चित्र अङ्कित पोस्टर यानि कि फोटो चाहिँ तपाईँको घरहरूमा चाहिँ सुसज्जित भएपछि नै सम्पूर्ण चाडपर्वहरू चाहिँ आएको चाहिँ एउटा सन्देश पनि नागपञ्चमीले दिने गर्छ। तर मैले आज सामाजिक सञ्जालहरूमा चाहिँ थुप्रै किसिमका चाहिँ ट्रोलहरू देखेँ, जसमा चाहिँ लेखिएको थियो कि दुध पिलाएर चाहिँ विष वमन गर्ने सम्पूर्ण नागनागिनहरूमा चाहिँ नागपञ्चमीको शुभकामना भन्ने टाइपको पनि मैले चाहिँ आर्टिकलहरू, पोस्टहरू पनि मैले देखेँ होइन। मलाई एकदमै नराम्रो लाग्यो। किन नराम्रो लाग्यो भन्दाखेरि नागले चाहिँ यदि सर्प र सर्पको चाहिँ मूल चाहिँ नहुने हो भने संसार कतै पनि बस्दैन। हेर्ने, संसार बाँच्नै सक्दैन, संसारमा रहेका हरेक प्राणीहरू चाहिँ बाँच्नै सक्दैन। किनभने सर्प र नागहरू भनेका यस्ता तत्त्वहरू हुन्, बिच्छीहरू भनेका यस्ता किसिमका तत्त्वहरू हुन् कि जसले चाहिँ संसारमा रहेका बिखालु किसिमका चाहिँ विषहरूलाई चाहिँ उनीहरूले शोषित गरेर चाहिँ आफ्नो गलामा राखेर चाहिँ तपाईँलाई हामीलाई चाहिँ पुनर्जीवन दिइरहेका हुन्छन्। यदि उनीहरूले चाहिँ संसारमा भएका बिखालु ग्यासहरू चाहिँ उनीहरूले चाहिँ सोच्ने नलिने हो भनेदेखि तपाईँ हामी चाहिँ संसारमा चाहिँ यसरी बाँचेर हिँड्नै सक्दैनौँ। किनभने हामीले यस्तो थुप्रै किसिमका विकृति विनाश हुने किसिमका तत्त्वहरू चाहिँ हामीले सृजना गरेका छौँ कि जसले कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड नामक चाहिँ एकदमै खतरनाक किसिमका विषालु ग्यासहरू चाहिँ उत्पादन गर्छ। जस्तै तपाईँले हामीले युज गर्ने यो विभिन्न किसिमका यो गाडीहरू छ, अनि त्यसपछि यो तपाईँले देखिरहनु भएको छ यो चिम्नीहरू छ, यसबाट पनि विभिन्न किसिमका चाहिँ ग्यासहरू निस्किने गर्छन्। त्यस्तै गरिकन चाहिँ खतरनाक ग्यासहरू निस्किने गर्छन्। त्यस्तै गरिकन उद्योग कल कारखानाहरू जुन चाहिँ हामीले चाहिँ स्थापित गरेका छन्, आणविक भट्टीहरू, त्यहाँबाट पनि विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ खतरनाक किसिमका विषालु ग्यासहरू चाहिँ उत्सर्जन हुने गर्छन्। अब त्यो ग्यासहरू चाहिँ तपाईँको चाहिँ पृथ्वीमा वायुमण्डलमा चाहिँ यसरी फैलिरहेको हुन्छ होइन। अनि यो ग्यासहरूलाई चाहिँ तपाईँको चाहिँ यसरी नै वायुमण्डलमा फैलिने र रहिरहने हो र त्यो वायुमण्डलमा चाहिँ त्यसरी चाहिँ छरपष्ट रूपमा रहने हो भने तपाईँ हामी कोही पनि चाहिँ बाँचेर रहन सक्दैनौँ, बाँच्नै सक्दैनौँ। किनभने त्यो भनेको आफैमा एउटा बिख हो। त्यो बिख चाहिँ बिख जन्ने चिज चाहिँ त्यसरी चाहिँ पृथ्वीमा रहने हो भनेदेखि तपाईँ हामीले सास फेर्न पनि मुस्किलै हुन्छ। र त्यो बिख जन्ने चिजहरूलाई चाहिँ तपाईँले जसरी हामीले ट्रोल बनाएका छौँ सामाजिक सञ्जालमा चाहिँ दुध खुवाएर चाहिँ विष वमन गर्ने सम्पूर्ण नागनागिनमा नागपञ्चमीको शुभकामना भनेर हामीले ट्रोल बनाएका छौँ। त्यो ट्रोल चाहिँ आफैमा एउटा हास्यास्पद ट्रोल हो भन्न चाहन्छु म। किनभनेदेखि यदि संसारमा नागनागिन यानि कि सर्पबिच्छीहरू नहुने हो भने तपाईँ हामी नै हुँदैनौँ। मैले अघि सुरुदेखि नै भन्दै आएको छु कि ती चिजहरू चाहिँ त्यो चिजबिजहरू चाहिँ संसारमा नरहने हो भने तिनीहरूले चाहिँ वायुमण्डलमा रहेका यस्ता किसिमका बिखालु किसिमका ग्यासहरूलाई चाहिँ सोसेर नलिने हो भनेदेखि चाहिँ तपाईँ हामी चाहिँ यो संसारमा बाँच्नै सक्दैनौँ। त्यसैले चाहिँ यस्तो किसिमका भ्रामक किसिमका सन्देशहरू, ट्रोलहरू चाहिँ बनाउने काम बन्द गरौँ, जसले गर्दाखेरि चाहिँ एउटा नकारात्मक सन्देश चाहिँ जान चाहिँ सक्छ। त्यो नकारात्मक सन्देशहरूलाई चाहिँ सिर्जना गरेर प्रवाह गरेर चाहिँ बिचरा त्यो प्राणीहरू जुन चाहिँ अबोध प्राणीहरू हुन्, उनीहरूको कुनै पनि किसिमको दुःख छैन, दोष छैन, त्यस्ता प्राणीहरूलाई चाहिँ हामीले चाहिँ दोष दिने काम चाहिँ बन्द गरौँ। अनि अर्को कुरा चाहिँ कुनै पनि चिजलाई चाहिँ नचलाइकन चाहिँ त्यतिकै आएर तपाईँलाई बाइट गर्दैन। यदि तपाईँले चाहिँ म यसरी बसिरहेको छु अनि त्यसपछि मेरो पछाडि चाहिँ कोही मान्छे आइरहेछ अनि त्यसपछि मलाई चाहिँ उसले चाहिँ नपिटिकन अथवा चाहिँ उसले मलाई केही पनि किसिमको चाहिँ मलाई चाहिँ एकदमै चाहिँ भन्नु नि एग्रेसन हुने।
हुने किसिमका कुनै पनि किसिमका कुराहरू नगरिकन चाहिँ म एग्रेसिभ हुँदिनँ कि मैले उसलाई चाहिँ रिटर्न गर्दिनँ, उसलाई पिट्दिनँ। यदि उसले मलाई एग्रेसन हुने टाइपको, एग्रेसिभ हुने टाइपको कुनै पनि किसिमको कुरा गर्यो भनेदेखि म एग्रेसनमा आउँछु र उसँग मेरो डिबेट हुन्छ, अनि त्यसपछि गएर चाहिँ हात हालहालको कुराहरू हुन्छ, त्यहाँ चाहिँ लडाइँ हुन्छ होइन। अनि त्यस्तै हो, यदि तपाईँले चाहिँ सर्पबिच्छीहरू जस्ता चिजबिजहरूलाई चाहिँ कुनै पनि किसिमका चाहिँ उनीहरूलाई चाहिँ शरीरमा कुनै पनि किसिमका हानि नोक्सानी हुने किसिमका चाहिँ तत्त्वहरू चाहिँ भएन भनेदेखि उनीहरूले तपाईँलाई बाइट गर्दैन है। यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। कुनै पनि किसिमका पृथ्वीमा रहेका हरेक किसिमका प्राणीहरूले तपाईँले त्यत्तिकै आएर बाइट गर्दैन है। त्यो बाइट गर्नको लागि पनि चाहिँ कुनै किसिमका चाहिँ उसलाई चाहिँ डर त्रास भयो, उसले चाहिँ फिल गर्यो भने अनि तपाईँलाई बाइट गर्ने गर्छ है। यो कुरा पनि बुझ्न हामीले जरुरी छ। त्यसैले चाहिँ म आग्रह गर्छु सम्पूर्णलाई चाहिँ यस्तो किसिमका चाहिँ भ्रामक किसिमका सन्देशहरू चाहिँ दिन छोडौँ है। जुन पनि किसिमका ऋषिमुनिहरू हुन्छन् उनीहरूले चाहिँ तपाईँ हामी जस्तो यस्तो ठाउँहरूमा चाहिँ बसेर चाहिँ उनीहरूले शान्तिको चाहिँ कामना पनि गर्न सक्दैन, शान्ति प्राप्त गर्न पनि सक्दैन। उनीहरूले शान्ति प्राप्त गर्नको लागि चाहिँ यस्तो चिजहरू चाहिँ छोडेर चाहिँ उनीहरू चाहिँ टाढा जानुपर्ने हुन्छ। यानि कि उनीहरू चाहिँ शान्तिको खोजीमा चाहिँ एकान्त किसिमको वातावरणहरू चाहिँ उनीहरूले खोज्ने गर्छन् र एकान्त वातावरणमा गएर नै ठुला ठुला दिग्गज ऋषिमुनिहरूले पनि ज्ञान प्राप्त गर्ने गर्छन्, गरेका थिए। यो रेकर्ड चाहिँ तपाईँहरूले चाहिँ पल्टाएर हेर्नुभयो भने पक्कै पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरिकन म यो घटना परिघटनाहरू चाहिँ जोड्न चाहन्छु, किनभनेदेखि चाहिँ भगवान् गौतम बुद्धलाई चाहिँ हामीले चिन्छौँ। पक्कै पनि उनलाई भगवान् किन भन्ने त भन्दाखेरि उनले ज्ञानको प्राप्ति गरे, ज्ञानको प्राप्ति गरेपछि नै उनलाई भगवान्को एउटा नामाकरण दियो, उपाधि दियो। उनले चाहिँ ज्ञान प्राप्तिको लागि चाहिँ उनले चाहिँ आफ्नो चाहिँ दरबार छोडेर उनी चाहिँ शान्तिको खोजीमा चाहिँ ज्ञानको खोजीमा चाहिँ उनी निस्किए। त्यसपछि उनले एउटा ज्ञान प्राप्त गरे। ज्ञान प्राप्त गरेपछि नै उनलाई चाहिँ गौतम बुद्धको नामले चाहिँ संसारले चिन्यो। भनेपछि कुनै पनि कुराको चाहिँ ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामीले चाहिँ संसारको सांसारिक मोह ज्ञानहरू प्राप्त गर्नको लागि सांसारिक मोहलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। सांसारिक मोहलाई हामीले त्याग्यौँ भनेदेखि नै हामीले ज्ञानको प्राप्ति गर्छौँ। त्यसैले ज्ञानको प्राप्ति गर्नको लागि चाहिँ हामीले सांसारिक मोहलाई चाहिँ त्याग्नु जरुरी छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँ, त्यो टपमा चाहिँ भगवान् गौतम बुद्धको चाहिँ मूर्ति छ। पक्कै पनि एउटा यो राप्ती तटको यो छेउमा चाहिँ भगवान् गौतम बुद्धको यस्तो मूर्ति चाहिँ हामीले देख्नु भनेको पनि एउटा आफ्नैमा चाहिँ एउटा राम्रो सन्देश पनि हो। किनभनेदेखि शान्तिको खोजीमा चाहिँ भगवान् गौतम बुद्ध निस्किनु भएको थियो। पक्कै पनि यस्तै शान्त ठाउँमा एकान्त वातावरणमा चाहिँ भगवान् गौतम बुद्धको चाहिँ मूर्ति हामीले चाहिँ यसरी देख्न पाउनु पनि एउटा हाम्रो लागि चाहिँ ठुलो भाग्यको चाहिँ एउटा चाहिँ भाग्य भन्न चाहन्छु म। परशुरामलाई त चिनेकै छौँ होला। परशुराम भनेको कतिको एग्रेसिभ हुनुहुन्थ्यो भन्ने कुरा पनि तपाईँ हामीलाई चाहिँ इतिहासले बताएको पनि छ। पक्कै पनि भगवान् परशुरामले चाहिँ 33 कोटी क्षत्रियहरूको चाहिँ विनाश गरेपछि चाहिँ उनी चाहिँ शान्तिको खोजीको लागि चाहिँ उनी चाहिँ त्यहाँबाट निस्केर हिँडे र उनी चाहिँ तपस्यामा लीन भए अनि उनले चाहिँ शान्ति प्राप्त गरे। यो पनि एउटा इतिहास हो होइन। यस्तो थुप्रै किसिमका घटनाहरू छन् जुन घटनाहरूले चाहिँ एउटै कुरा चाहिँ इङ्गित गर्छ कि तपाईँको मनलाई जहाँ चाहिँ शान्ति मिल्छ त्यो शान्ति पाउने ठाउँमा चाहिँ तपाईँले खोजेर हिँड्नुपर्छ। अनि त्यहाँ गएर नै तपाईँले ठुलो ठुलो किसिमका चाहिँ उपलब्धिहरू हात पार्न सक्नुहुन्छ। मैले यो सबै कुराहरू चाहिँ जोड्न किन खोजेँ भने आज मलाई पनि यस्तै चाहिँ अलिकति भित्र चाहिँ अलिकति कस्तो कस्तो टाइपको नरमाइलो फिल भइरहेको थियो। त्यसैले चाहिँ म चाहिँ शान्तिको खोजीको लागि, पिस इन्भाइरोमेन्टको लागि चाहिँ म यस्तो ठाउँहरूमा आएँ। अनि यहाँ आउँदाखेरि चाहिँ मैले भित्रैबाट आफूलाई चाहिँ शान्त वातावरणमा चाहिँ घुलमिल गराउन पाएँ। मलाई चाहिँ शान्ति फिल भयो यहाँ आउँदाखेरि। पक्कै पनि शान्ति मिल्छ। मैले अघिदेखि पनि भन्न खोजिरहेको छु तपाईँहरूलाई, शान्तिको लागि चाहिँ तपाईँहरूले चाहिँ आफूलाई शान्त इन्भाइरोमेन्ट जहाँ पाउँछ तपाईँलाई त्यही नै तपाईँको लागि चाहिँ शान्ति हो है। त्यहीँ चाहिँ तपाईँले शान्ति पाउनु सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यस्तो रमाइलो वातावरण छ। यी नागपञ्चमीको सन्दर्भमा म एउटा तथ्य जोड्न चाहन्छु तपाईँलाई। नागपञ्चमी चाहिँ कसरी चाहिँ हुन गयो भन्ने कुरा चाहिँ एउटा चाहिँ म तपाईँलाई तथ्य जोड्न चाहन्छु। तपाईँले परीक्षित ऋषिको कहानी त सुन्नुभएको छ होला। परीक्षितलाई चाहिँ कसरी चाहिँ तक्षक नागले चाहिँ बाइट गरेका हुन्छन्, यानि कि टोकेका हुन्छन्। त्यसपछि चाहिँ परीक्षित ऋषि चाहिँ मरेका हुन्छन्, यानि कि उनी एउटा राजा हुन्छन् उनी होइन। यो घटना परिघटना चाहिँ किन हुन्छ भने उनलाई श्रापै त्यस्तो मिलेको हुन्छ कि उनले चाहिँ त्यो कथा सुनिरहेका हुन्छन्। कथा सुन्दा सुन्दै चाहिँ त्यति बेला चाहिँ कथा सुनिसकेपछि चाहिँ तक्षक नाग आउँछन् होइन। तक्षक नाग आएर चाहिँ परीक्षित ऋषिलाई चाहिँ टोक्छन् अनि टोकेपछि परीक्षित ऋषि मर्छन्। अनि मरिसकेपछि चाहिँ उनका छोरा हुन्छ, जन्मजय भन्ने छोरा हुन्छन्। उनलाई चाहिँ एकदमै धेरै चाहिँ रिस उठ्छ होइन। रिस उठेपछि चाहिँ उनले चाहिँ नागहरूको चाहिँ समूल विनाश गर्छु भन्ने चाहिँ उनको भित्री मनमा चाहिँ आउँछ। अनि भित्री मनमा उनले आएपछि चाहिँ उनले चाहिँ यज्ञ लगाउँछन्, एउटा ठुलो यज्ञ लगाउँछन् होइन, नागहरूको समूल विनाशको लागि चाहिँ। अनि जन्मजयले चाहिँ त्यो यज्ञ लगाउँदाखेरि चाहिँ सम्पूर्ण किसिमका नागहरू चाहिँ र सर्पहरूको जुन कुलहरू हुन्छ त्यो सम्पूर्ण चाहिँ त्यो चाहिँ यज्ञमा चाहिँ आएको हुन्छन्। अनि तिनीहरूलाई चाहिँ आहुति दिन्छ त्यो यज्ञमा होइन।
त्यही क्रममा चाहिँ तक्षक नाग पनि चाहिँ डराउँछन्। अब तक्षक नाग चाहिँ डराएर चाहिँ भगवान् इन्द्र कहाँ जान्छन्, देवराज इन्द्र कहाँ चाहिँ जान्छन्। अनि देवराज इन्द्र कहाँ गएर चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ बिन्ती गर्छन्, भगवान् यो परिघटनाहरू चाहिँ यस्तो यस्तो भएको थियो, त्यो घटना परिघटनाले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो टोक्नै पर्ने स्थिति थियो, त्यसैले मैले टोकेर चाहिँ परीक्षित ऋषिको यसरी चाहिँ मृत्यु भएको थियो। तर आज चाहिँ जन्मजयले यसरी चाहिँ यज्ञ लगाइरहेका छन् होइन, यो यज्ञमा चाहिँ यदि म जाने हो भने म लगायत सम्पूर्ण किसिमका चाहिँ नागहरूको चाहिँ विनाश हुनेछ, अब यसबाट चाहिँ हाम्रो रक्षा गरिदिनु पर्यो भनेर चाहिँ भगवान् इन्द्रलाई चाहिँ तक्षक नाग जान्छन् होइन। तक्षक नाग गएर चाहिँ रिक्वेस्ट गर्छन्। त्यसपछि के हुन्छ भनेदेखि त्यहाँ गइसकेपछि त्यस्तो त्यस्तो किसिमको घटनाहरू भइसकेपछि चाहिँ लास्टमा चाहिँ जन्मजयले चाहिँ त्यो समूल नै विनाश गर्न लागेका हुन्छन्। अनि त्यसपछि अन्तिममा चाहिँ त्यो सम्पूर्ण कुराहरू इतिवृत्तान्त चाहिँ जब चाहिँ जन्मजयले चाहिँ कुराहरू बुझ्छन्, भगवान् इन्द्रले स्वयं चाहिँ उपस्थित भएर चाहिँ सबै कुराहरू चाहिँ जन्मजयले चाहिँ बुझाउँछन्। त्यसपछि चाहिँ के हुन जान्छ भनेदेखि त्यहाँ समूलहरूको चाहिँ जुन नागहरूदेखि लिएर सम्पूर्ण चाहिँ सर्प वंशहरूको चाहिँ विनाश भएको हुन्छ। त्यो विनाश भएको यज्ञमा होमिएका सम्पूर्ण सर्प र सम्पूर्ण नागहरू चाहिँ पुनर्जीवित हुन्छन् होइन। पुनर्जीवित भएको चाहिँ दिन भनेको चाहिँ आजैको दिन, यानि कि श्रावण पञ्चमीको दिनै भएको भएर चाहिँ त्यो दिनलाई चाहिँ एउटा उल्लासको रूपमा चाहिँ मनाउने गरिन्छ है। यसलाई चाहिँ उल्लासको रूपमा मनाउने गरिन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सम्पूर्ण नागवंशहरूको चाहिँ समूलको विनाश भएर चाहिँ पुनर्जीवन पाएको दिन चाहिँ आजैको दिन, नागपञ्चमीको दिन, आजैको दिन चाहिँ तपाईँको चाहिँ नागहरूले पुनर्जीवन पाएको भएर चाहिँ आजको दिनलाई चाहिँ नागपञ्चमीको रूपमा पनि उल्लासको रूपमा चाहिँ मनाउने गरिन्छ। यो कुरा तथ्यलाई पनि हामीले बुझ्न जरुरी छ है। यो बुझाउनको लागि पनि मैले आजको यो भ्लग चाहिँ बनाएको थिएँ, किनभने चाहिँ सामाजिक सञ्जालमा चाहिँ मैले विभिन्न किसिमका ट्रोलहरू देखेको छ। नागले लिएर चाहिँ विभिन्न नकारात्मक सन्देशहरू चाहिँ हामीले देख्न पाएका थियौँ। नाग नागिनहरूको कुराहरूलाई नकारात्मक सन्देश पनि बनाएको थिएँ। के अरे, दुध खाएर चाहिँ विष वमन गर्ने चाहिँ सम्पूर्ण नाग नागिनहरूमा चाहिँ नागपञ्चमीको शुभकामना भन्ने किसिमका चाहिँ ट्रोलहरू मैले देखेको थिएँ र सहनै नसकेर चाहिँ मैले यो चाहिँ एउटा सकारात्मक सन्देशको लागि चाहिँ मैले यो चाहिँ भिडियो चाहिँ एउटा बनाएर चाहिँ पोस्ट गरेको छु। आशा लागेको छ तपाईँहरूले सम्पूर्ण बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भनेदेखि यो भिडियो हेर्नुभयो भने तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। त्यसैले चाहिँ के जरुरी छ भनेदेखि हामीले कसैले पनि गलत तुल्याउनु अगाडि चाहिँ त्यसको घटना परिघटना के छ भन्ने कुराको चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसपछि मात्रै हामीले चाहिँ त्यसको बारेमा एनालाइसिस गर्दाखेरि त्यसको तथ्यहरू हामीले पाउन सक्नेछौँ है त।